यो सरकार चाहिँ भनेको सही नियतका लागि बनेको सरकार होइन, गलत नियतका साथ बनेको सरकार हो।
जसले 14 वर्ष महासचिव भएको पार्टी प्रधानमन्त्री बनाइदिने पार्टी फोड्न त लाज मानेन भने नगरेन होला नि त।
ललिता निवासबाट ब्याक भइसकेपछि यो विषय आयो। यो विषय आइसकेपछि नितान्त यो राजनीतिक प्रतिशोध साध्नको लागि ल्याइएको भन्ने हाम्रो ठहर छ। वर्तमान प्रधानमन्त्रीज्यूको निर्देशन प्रष्ट, एकदम प्रष्ट छ।
प्रधानमन्त्रीको निर्देशन।
यही 28 गते सम्मानित सर्वोच्च अदालतबाट जति बेला संसद विघटन भएको थियो,
हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले सुरुदेखि नै बोलेको छु। भ्रष्टाचार नीतिगत रूपमा भइरहेछ देशमा।
गृहमन्त्रीज्यूको राजीनामाको कुरा आयो, केही अडियो रेकर्ड आयो, त्यत्तिकै आएको होइन।
त्यो पैसा ल्याएर पार्टी कब्जा गर्ने कुरामा प्रयोग गर्नुभएको थियो, त्यो साँचो हो। हेर्नुहोस्,
यो सरकार जनताको पक्षमा काम गर्नलाई बनेको सरकार होइन कि आफ्नो अपराधको ढाकछोप गर्नका लागि बनाइएको सरकार हो।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
पहिलो विषय संसद भोलिदेखि खुल्दैछ। मैले बारम्बार भनेको थिएँ संसद अवरोध नगर। काङ्ग्रेस, एमाले, माओवादी सबै सानातिना सबै पोलिटिकल पार्टीलाई संसद खुलाउन पहल गर। संसद भनेको जनताको एजेन्डा उठान गर्ने ठाउँ हो। जहिले पनि सानातिना विषयमा संसद अवरोध नगर्नु भनेर मैले बारम्बार भनेको थिएँ। प्रकाश रसाइलीजी मैले बारम्बार भनेको थिएँ, दलबहादुर शाहीजी मैले बारम्बार भनेको थिएँ, संसद अवरोध नगर्नुहोस् नगर्नुहोस् नगर्नुहोस्। सम्भवतः भोलिबाट संसद खुला हुँदैछ, मैले थाहा पाएको सूचना। एउटा सम्झौता हुँदैछ सत्ता पक्ष र प्रतिपक्षको बिचमा। दोस्रो कुरो गृहमन्त्री रवि लामिछाने हुँदाखेरिको कुरा गर्दैछु म, रवि लामिछाने हुँदाखेरि कुरा गर्दैछु। अहिले आएर रमेश लेखक त्यतिखेर प्रमुख सचेतक हुनुहुन्थ्यो काङ्ग्रेसको, उहाँ प्रमुख सचेतक हुँदाखेरि सत्ता पक्ष र प्रतिपक्षको त्यतिखेर संसदको कुरा गर्दाखेरि काङ्ग्रेस प्रतिपक्षमा थियो र उहाँले नैतिकताको कुरा उठाएर राजीनामा माग्नु, अहिले राजीनामा नदिने किन भनेर प्रतिप्रश्न गरे धेरैले। तर मैले भनेको थिएँ गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन भनेर मैले सुरुदेखि भनेको थिएँ। तर आज एउटा सहमति भएको छ, उहाँकै पदलाई गृहमन्त्रीलाई यथावत राखेर सम्झौता हुँदैछ। यस बारेमा धेरै चर्चा गर्न चाहन्न, उहाँहरूले बोल्नुहुन्छ, प्रकाशजीले, दलबहादुर शाहीले बोल्नुहुनेछ संसद कसरी खुल्दैछ। अनि दोस्रो विषयवस्तु आज हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर मैले सुरुदेखि नै बोलेको छु। तर व्यक्तिलाई मैले इङ्गित गर्दिनँ, फेरि म व्यक्तिको बारेमा बोल्दिनँ। संस्थागत रूपमा हाम्रो देशमा भ्रष्टाचार छ, त्यसको निमित्यान्न हुनुपर्छ। भ्रष्टाचार नीतिगत रूपमा भइरहेछ देशमा, नीतिगत रूपमा मन्त्री परिषदले गरेको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ, सुरुदेखि नै हेर्नुहोस्। तर अहिले आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि यो पीठको बारेमा, जग्गा प्रकरणको बारेमा एउटा निर्णय गर्यो, नीतिगत भ्रष्टाचार भएको छ भनेर। मन्त्री परिषदले गरेको निर्णयलाई नीतिगत भ्रष्टाचारमा लिएर गएर माधव कुमार नेपाल देशको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, तपाईँलाई थाहा छ, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। पहिलोपटक नेपालको इतिहासमा माधव कुमार नेपालको बारेमा उहाँ क्लिन हुनुहोला, उहाँको छवि निष्कलङ्क होला, त्यो अदालतले बोल्ने कुरा हो। तर उहाँ विरुद्ध मुद्दा दायर भयो नेपालको इतिहासमा पहिलोपटक। यसमा एमालेको नेता दयालभाइ शाही के भन्नुहुन्छ, यसको पछाडिको कारण आज हामी खोतल्दैछौँ, दोस्रो एजेन्डा आजको। तर म भन्छु भ्रष्टाचारी हेर्नुहोस् है दयालभाइ शाहीजी, प्रकाश रसाइलीजी, काङ्ग्रेस एमालेमा यदि भ्रष्टाचार छ भने पनि तपाईँले कारवाही गर्नुपर्छ भनेर बोल्नुपर्छ। तपाईँहरू भनेको भविष्य भएको नेता हो, तपाईँहरू भनेको आजसम्म कसैले प्रश्न उठाउन नसकेको नेता हो। त्यसैले काङ्ग्रेस एमालेमा भ्रष्ट नेता छ भने तपाईँले बोल्न सक्नुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनैपर्छ भनेर अब तपाईँहरू जुरुक्क उठ्नुपर्छ।
प्रचण्डको 72मा आएको बुद्धि 64मै आएको भए पहिलो संविधान सभा फेल खाने थिएन। हामी माओवादीसँग एमालेमा ओली धारका मान्छेलाई माओवादी विरोधी करार गर्छन्, तर के छ भन्दाखेरि प्रचण्डलाई माओवादीलाई एमाले र काङ्ग्रेस स्तरमा ल्यायो भने देश बन्छ। जब उहाँ अडबङ्गे हलो हलो अड्काए जस्तो गर्नुहुन्छ, कहिलेकाहीँ नअड्ने गोरुको जस्तो जिद्दी गर्नुहुन्छ, अनि देशले दुःख पाउँछ।
प्रचण्ड माओवादी सुध्रिनुमा देशको भविष्य निर्भर छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको बटम लाइन हो। सुध्रिनलाई के गर्नु पर्यो भन्दाखेरि बाँदरलाई कोठामा थुनेर मान्छे जस्तो तालिम गर्ने हो कि उल्टा चाहिँ रुखमा गयो भने त बाँदरले मान्छेले उल्टा बाँदर बनाउँछ। त्यसो भएको हुनाले माओवादी जब रूपान्तरमा आउँछ, लोकतन्त्रमा आफ्नो भविष्य देख्छ अथवा हारे पनि हाँस्छ। एमाले र काङ्ग्रेस त 33 र 37 सिटमा झर्दाखेरि पनि त हामी हाँस्यौँ त। तर प्रचण्ड र यी साना पार्टीको रुवाबासी छ। लोकतन्त्र भनेको हार्ने कुरा र जित्ने कुरा दुवैको ग्यारेन्टी हो के, यो जित्नको मात्रै लागि मात्रै लोकतन्त्र होइन। त्यसो भएको हुनाले यो साना पार्टीसँग मेरो बोल्ने मन छैन। किन भन्दाखेरि एउटा मान्छेले के गरेछ भन्दाखेरि विभिन्न नस्लका कुकुर पनि पालेको रहेछ, चितुवा पनि पालेको रहेछ। एक दिन चाहिँ चितुवा र चाहिँ कुकुरलाई ठुलो यो टुँडिखेल जस्तै चौरमा दौडाउन खोजेछ, अनि कुकुरहरू दौडे, चितुवा दौडेन छ। हेर्नुहोस्, किन दौडेन भन्दाखेरि सोध्यो, त्यो किन दौडिनस् भन्दाखेरि यिनीहरूसँग मेरो लडे जिते पनि इज्जत छैन, हारे इज्जत मात्रै छ, त्यसैले म दौडेन भन्थ्यो। त्यस्तै यो एमाले र काङ्ग्रेससँग यो साना पार्टीसँगको यो बोल्दाखेरि पनि हामी हार्छौँ, जित्दाखेरि पनि हार्छौँ, यिनीहरू बोल्ने मनै थिएन हेर्नुहोस्। तर यो सिमसिम पानी रहेछौ बिमानी पाइलै प्रत्यय हलो अड्काएको हुनाले अब प्रचण्ड गल्नुभएको कुरा हाम्रो ऋषि धमलाजीले कुरा गरिहाल्नुभयो, राम्रो कुरा हो। एमाले र काङ्ग्रेसको स्तरको परिपक्वतामा हामी साना पार्टीलाई लिँदैछौँ, जिते पनि हाँस्ने हारे पनि हाँस्ने। तर प्रचण्डको के छ भन्दाखेरि अनुहार देख्नुभयो कहीँ? बुढो मान्छे जब हाँस्दैन नि त्यसको भविष्य उज्जवल हुँदैन। हेर्नुहोस्, उहाँको कहिल्यै पनि अनुहारमा उज्यालो छैन। दुई तिहाई आउँदाखेरि पनि चिडचिड, आफै बराबर। एमाले भनेको त नेपालको दानवीर पार्टी हो। मनमोहनको पार्टी सुकेको थियो, मालेले बराबरको अध्यक्षभन्दा पनि ठुलो मदन भण्डारीभन्दा पनि माथि अध्यक्ष ल्याइदियो। अनि माओवादी ठुलो हुँदाखेरि प्रचण्ड के भन्नुहुन्थ्यो कि मिल कि निल्छु भन्नुहुन्थ्यो। तर हामीले के गर्यौँ, उहाँको पार्टी सुक्दाखेरि ओली बराबरको अध्यक्ष दिदियौँ हेर्नुहोस्। तर अब यो कहिलेकाहीँ पित कसलाई कसलाई घिउ पच्दैन। यो बाहुबलीको कटप्पा शैलीमा उहाँले पछाडि छुरी धर्सन आफू मात्रै होइन, माधव र झलनाले पनि त्यही अवतारमा ल्याइदिनु भयो। अहिले बिग्रियो मङ्गले आफ्नै ढङ्गले। अब अर्को दोस्रो प्रसङ्ग सुशासन भ्रष्टाचारको भन्ने छ।
माधव नेपाल विरुद्ध अख्तियारले मुद्दा हाल्यो,
अब माधव नेपाल एमालेको अध्यक्ष महासचिव हुँदाखेरि र प्रधानमन्त्री हुँदाखेरि उहाँ एमाले माओवादी पोस्ने धारका हुनाले माधव र झलनासँग हाम्रो थियो हेर्नुहोस्। ओली र दयाललाई माधव नेपालका विरोधी भन्थे, त्यो एमालेमा हुँदासम्मको हो कि अहिले यो सिपीभन्दा सानो पार्टी भइसकेपछि त्यो साना पार्टीसँग हाम्रो अघि मैले भने नि चितुवाले कुकुरसँग नदौडे जस्तै हामी ठुला पार्टीले साना पार्टी, थर्ड पार्टी, यो 2% नपुर्याउने पार्टीसँग हाम्रो केही छैन। तर जहाँसम्म अहिले माधव नेपालमाथिको मुद्दा हेर्दाखेरि म के भन्छु भन्दाखेरि मैले अघि ऋषिजीले बोलाउनु भयो, म बोल्दैन भन्ने कारण के हो भन्दाखेरि दयाल जिउँदा बाघको जुङ्गा उखेल्न रुचाउँछ, ठाडा रुखको टुप्पा उल्किन प्रयास गर्छ, तर यो ढलेका रुखको टुप्पा उल्केर मरेका बाघको जुङ्गा उखेलेर हामीले मतलब छैन हेर्नुहोस्। तर उहाँ अहिले हामीलाई एमाले फसायो, ओलीले फसायो, ओलीले सिद्ध्याउनु भयो भन्नुहुन्छ।
ओलीले षड्यन्त्र गरे अरे।
तर एले बीलाई जग्गा बेच्यो भने पास गर्ने माल कार्यालय छ, मालपोत कार्यालय छ। माधव नेपाल किन तानिनु भयो त? उहाँको भान्जा हुनुहुन्छ त्यो बैङ्कको सिओ, त्यो पैसा ल्याएर पार्टी कब्जा गर्ने कुरामा प्रयोग गर्नुभएको थियो, त्यो साँचो हो हेर्नुहोस्। अब माधव नेपाल जस्तो निष्कलङ्क मान्छेले कहाँ गर्नुभयो होला सोध्नुहुन्छ। जसले 14 वर्ष महासचिव भएको पार्टी प्रधानमन्त्री बनाइदिने पार्टी फोड्न त लाज मानेन भने नगरेन होला नि त। ती सबै अख्तियारका आयुक्तहरू सबै एमाले कोटाका त होइन, अझ पनि उहाँलाई भारी छुट्छ। अदालत त एमाले विरोधी छ, ओलीले क भने ज्ञा भन्छ। मनमोहनको सरकार ढालेकै हो अदालतले, ओलीको सरकार ढालेकै हो, सफाइ पाएर आयो भइहाल्यो नि त, किन रुवाबासी? पितमा पानी भयो भने रुनुपर्छ हेर्नु, उहाँ किन रुनुभयो त? मलाई अदालतले सफाइ दिन्छ, ओलीले पेले त के भयो भन्नुपर्ने नि त, उहाँले किन रुनुभयो त? अब एउटा बानी के छ भन्दाखेरि उहाँ 46 सालमा पनि नेपालमा इन्डियन सेना ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो, उहाँले मदन भण्डारीले रिजेक्ट गर्नुभयो। अहिले यो पतञ्जलि भन्ने बित्तिकै, इन्डिया भन्ने बित्तिकै उहाँ फलक्कै गल्नुभयो के।
जग्गा पहिला किन्ने कुरा गराउनु भयो, ठिक छ, अनि बेच्न छुट किन दिनुभयो त एकै महिनामा? त्यसो भएको हुनाले उहाँ पतञ्जलीको सहयोग गर्नु भएन कि भरिआउनु भएको देखिन्छ। हामीले कसैको पनि सहयोग गर्ने हो, यहाँ दलालहरू छन् हेर्नुहोस्, लागिराखेका हुन्छन्, पैसा कमाउने मान्छे काला व्यापारीहरू लागेका हुन्छन् हेर्नुहोस्। तर ब्युरोक्रेसी र सरकारले आवारा हुन मिल्दैन। अर्को अब यो एमालेको र काङ्ग्रेसको गठबन्धनको कुरा छ। हामी के छौँ भन्दाखेरि यो बल्लै भोबेट एमालेदेखि काङ्ग्रेस तर्सिने, काङ्ग्रेसदेखि एमाले तर्सिने भएको थियो। यो साना पार्टीले सताएर योजना आयोगका उपाध्यक्ष भइसकेका स्वर्णिम वाग्ले जस्ता भगौडादेखि काङ्ग्रेस वाक्क दिक्क भयो। प्रधानमन्त्री भइसकेका माधव नेपाल जस्ता अवसरवादीबाट वाक्क दिक्क एमाले भयो। आफ्ना पार्टीका भगौडाबाट पीडित भएको हुनाले अटल अटलहरूले गरेको यो गठबन्धन हो। अनि किन पनि आवश्यक छ भन्दाखेरि बङ्गलादेशमा बेगम खालिदा जिया र चाहिँ शेख हसिना बाजेर मिल्न सकिनन्, परिणामस्वरूप त्यहाँको अर्थतन्त्र बलियो भए पनि राजनीति ध्वस्त भयो। युक्रेनमा जेलेन्स्कीले अर्को एउटा राष्ट्रपति भिक्टर भन्ने हुनुहुन्थ्यो राष्ट्रपति, उहाँलाई रुसी दलाल भनेर लखेट्नुभयो। आज चाहिँ युक्रेन सङ्कटमा छ। हामी एमाले काङ्ग्रेस माओवादी मिल्नु पर्थ्यो, अझ 72मा जसरी संविधान हामीले चाहिँ घोषणा गर्दाखेरि मिल्यो त्यसरी मिल्नु पर्थ्यो कि अझै पनि। अब कुन्नी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दुवै ठुला पार्टी जान मिल्ने, अनि एमालेको सरकार मिल्दा हुँदाखेरि अब 32 सिटको जादुले काम गरेन भनेर त्यत्तिकै रोइराख्नु भइरहेको छ। आयो भइहाल्यो नि फेरि प्रचण्डको सरकारमा एमाले र काङ्ग्रेस जान मिल्ने, अनि ओली र देउवाको सरकारमा 32 सिटको जादुले काम गरेन भनेर यो 3 वर्ष रुने। एउटा रुन्चे रोग लागेको नानी रहेछ हेर्नुहोस्, उसलाई काकाले आएर हातमा पाती दिएछ। अनि त्यो त उतिखेर साबुन नहुने हेर्नुहोस्, त्यो बच्चा चाहिँ हातमा गन्ध आयो भन्छ अरे क्या, 3 दिनसम्म रोयो अरे क्या। यो रुन्चे रोग लागेको नानी शैलीमा राजनीतिमा रोएर हुने कुरा होइन हेर्नुहोस्। हामी संवादमा कुनै पनि पार्टीलाई वञ्चितकरण गरेर हामी चाहिँ युक्रेन मोडल, बङ्गलादेशी मोडल होइन, नेपाली मोडलमा सबैलाई सामेल गरेर हामी अगाडि बढ्छौँ। जहाँसम्म रवि लामिछानेले काठमाडौँ आगमन गर्ने कुरा छ, 77 जिल्लाका जेल एउटै हुन्, केही छैन। अब उहाँ पनि रुँदै हुनुहुन्छ, एमाले जाक्यो भन्नुहुन्छ, के गर्नुहुन्छ, तर 3 पुस्ताको नाम बेचेर शङ्खचक्र धस्काएर अनि मैले गरेको होइन भन्नुहुन्छ। त्यस्तै अघिल्लो गृहमन्त्री जस्तै तपाईँको हस्ताक्षर गलत हो भनेर चाहिँ कसैले रमेश लेखकको हस्ताक्षर ल्याउँछ, 3 पुस्ते ल्याउँछ भने रमेश लेखकले 1 सेकेन्डमा पद छोड्नुपर्छ। तर त्यस्तै नखाएको विष कुनै पनि काङ्ग्रेस बिग्रियो भने एमाले फाइदा छ हेर्नुहोस्, चुनावमा हामीले फाइदा छ। तर नखाएको विष लगाएर, नखाएको आरोप लगाएर हामीले हतारमा गर्ने हामी व्यापारी पनि होइनौँ, अपराधी पनि होइनौँ। त्यसो भएको हुनाले त्यो यो उहाँले उहाँको यो भिजिट भिसा प्रकरणमा उहाँले कसैलाई खटाएको अडियो भिडियो हस्ताक्षर औँठे छाप 3 पुस्ते नआउँदासम्म रमेश लेखकलाई पेल्नु हुँदैन।
त्यसो रमेश लेखकको राजीनामा आउँदै राजीनामा गर्नु पर्दैन भने
किन भन्दाखेरि मैले देखेको
छानबिन समिति किन नबनाएको माने? छानबिन समिति त बनाउन तयार हुनुपर्थ्यो तपाईँहरू। छानबिन समिति नै बनाउन डराउनु भयो तपाईँहरूले।
छानबिन समिति फर्स्ट नजरमै त्यो खारेज गर्नु किन पर्यो भन्दाखेरि रमेश लेखक भन्ने मान्छे अनुहार हेर्दाखेरि पनि यी लुटौँ कुम्ल्याउँ, सुन्नु न, लुटौँ कुम्ल्याउँ, हामी उहाँसँग चाहिँ निरन्तर 15 वर्ष चुनावमा जितेका पनि हौँ, हारेका पनि हौँ, हामीलाई थाहा हुन्छ के।
ए अनुहारमा लेखा हुन्छ।
भनेपछि काङ्ग्रेस एमाले अख्तियारभन्दा पनि माथि हो।
यसो होइन, त्यो होइन। कुनै कुनै माओवादीको सुन्नु न,
त्यही देखियो नि त। तपाईँहरूले क्लिन चिट
तपाईँहरूले क्लिन
सुन्नु
दिने भए अख्तियार किन चाहियो?
चिट दिनु भनेको अख्तियार जस्तै भयो नि।
सुन्नु सुन्नु, त्यो होइन, सुन्नु न, केही कुरा हुन्छ।
किन चाहियो अख्तियार भन्नुहोस् त?
माओवादीको मोहन वैद्यलाई केही आरोप लाग्यो भने हामी फर्स्ट नजरमा यी बुढाले कहाँ गरे भनेर सोचिन्छ त। त्यसो भएको हुनाले केही कुरा फर्स्ट नजरमा हुन्छ हेर्नुहोस्।
भनेपछि यहाँहरूलाई चाहिँ नेताभन्दा पनि ज्योतिषी बनाएर राख्नुपर्ने जस्तो देखियो।
धन्यवाद। यो होइन, त्यसो होइन,
अनुहार हेरेर ट्याक्क को को दोषी को को निर्दोष ठ्याक्क भनिदिनुहोस् भन्ने हिसाबले
होइन, छानबिन समिति बनाउन किन डरायो भने क्या गठबन्धन सरकार?
सुन्नु न, सुन्नु न, त्यो कुरा प्रचण्ड कमरेडले पनि पत्याएर एउटा सहमति भइसकेको छ।
होइन?
नत्र अख्तियार छ, अदालत छ, कसैले जोगाउन सकिँदैन। हामी त सुन्नु न, त्यसो होइन, त्यसो होइन।
हेर्नुहोस् त, अहिले त्यस्तै भनिरहँदा गणतन्त्र धरापमा परिसक्यो, छानबिन भएन।
अब काङ्ग्रेस सुन्नुहोस्, त्यस्तो हो, हामी त टोपबहादुर रायमाझीले बचाउन चाहन्थ्यौँ त, प्रचण्ड
हेर्नुहोस्।
होइन, रवि लामिछानेलाई छानबिन समिति बनाउनु पर्यो भनेर तपाईँले कति दिनसम्म तपाईँको संसद बन्द गर्नुभयो सर?
छोडेर सुन्नु सुन्नु सुन्नु, जनयुद्धको आफ्नो महानायक प्रचण्ड छोडेर एमालेमा आइसकेपछि टोपबहादुर रायमाझीले त बचाउन चाहन्थ्यौँ त, तर के गर्नुहुन्छ, अदालतले अख्तियारले त तान्यो होइन। कानुन सबैलाई लाग्छ, निकाय नै बनाएका छौँ। त्यसो बेला
भने छानबिन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै हुन्छ,
अरूलाई हुनु हुँदैन।
यसो त्यो उहाँले चाहिँ हस्ताक्षर होइन, अर्को चाहिँ सिग्नेचर मेरो होइन भने
अरूलाई हुन्न भन्ने खोज्नु भएको।
त्यसको लागि त छानबिन समिति बनाउनु पर्यो नि सर पहिला, हो कि होइन
होइन होइन,
गृह मन्त्रालयको
भने तपाईँ हो र अख्तियार।
त्यो नहुने सहमति भयो, मेरो कुरा छैन। सबै पार्टीले, प्रतिपक्षले पनि सत्ता पक्षले पनि देखेनन् के
अनि माधव कुमार नेपालको पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ माधव कुमार नेपाल तानिने, गिरिबन्धुमा चाहिँ अदालतले छानबिन गर भन्दाखेरि ओलीमा तानिने के हो
भनेपछि यी दुईटा दलसँग गृहमन्त्री बनाउने है एमाले
गिरिबन्धुको यसो गिरिबन्धुको कानुन मात्रै बनेको मालपोतसँग सीमित थियो, क्याबिनेट स्तरको निर्णय होइन।
यो?
माधव यो पतञ्जलीमा के भयो भन्दाखेरि 3 हप्तामा 3 चोटि जग्गा बिक्री भयो के कुरो त्यहाँतिर जानुहोस् न, कहाँ कहाँ भेडा टाउका ल्याएर चाहिँ बोका टाउकामा नजोड्नुहोस् न तपाईँहरू।
ए कानुन चाहिँ माधव नेपाललाई चाहिँ एउटा, अब ओलीलाई एउटा हुने हो।
होइन, गिरिबन्धुको मालपोतसँग मात्रै सीमित छ, क्याबिनेटसँग सीमित छैन, गएन।
अदालतले छानबिन गरेर भनिसकेको छ,
अदालतले गरेर त रोकिहाल्यो, सकिएको नि। तर क्याबिनेट केपी ओलीले क्याबिनेटबाट गरेको छैन, कानुन ल्याइदिनु भएको हो।
उहाँले रोकिराख्नु भएको छ भन्ने छ नि त यो विषयमा त।
त्यो प्रचण्ड सहितको दुई तिहाईले ल्याएको कानुन हो। अदालतले दुराशय कुरा भन्यो सकियो। कहाँ कहाँ कुरा ल्याएर कानुन जोड्नुहोस् के
होइन मान्यज्यू, यो शङ्का कहाँनिर छ भन्दाखेरि कुनै समय यो ललिता निवास प्रकरणमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई छुट्याउँदा अख्तियारले के भनेको थियो भन्दाखेरि हामीले मन्त्री परिषदको नीतिगत निर्णयलाई हाम्रो क्षेत्राधिकारको भित्र पर्दैन भनेको थियो। अहिले माधव कुमार नेपाललाई चाहिँ यो विषयमा चाहिँ क्षेत्राधिकारभित्र पर्छ भनेर कसरी आयो, यो विषय तत्काल कसरी उठ्यो भन्ने कुरा छ कि?
होइन, त्यो अदालतलाई सोध्नुहोस्। अदालतले चाह्यो भने उत्प्रेषण आदेश पनि जारी गर्न सक्छ। अदालत सबैभन्दा ठुलो कुरा हो, सर्वोच्च। अरू यी सानातिना कुरामा नहल भने धन्यवाद।
यो गठबन्धन कि ढल्दैन अहिले,
गठबन्धन र गणतन्त्र ढल्दैन, यो आवश्यकता हो।
सर म अन्तिम प्रश्न
बरु गठबन्धन अझ ठुलो आउँछ, तपाईँलाई चाहिँ यो ढोका खुला छ, माओवादीलाई पनि आउन छुट छ।
जस्तो अहिले तपाईँको दलको
प्रचण्डले ल्याउने
किन भन्दाखेरि यो हामी किन चाहिँ यो भागशान्ति होइन कि श्रीलङ्का र युक्रेन बङ्गलादेशको जस्तो सङ्कट भएको हुनाले ओली, प्रचण्ड, माधव, झलनाथ, देउबा सबै मिल्नु आवश्यक छ।
तहमा राजनीतिक छलफल भइरहेछ भन्ने छ।
हेर्नुहोस्।
अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन भनिएको छ। र यो अहिलेको कुरा मात्र होइन, अहिले पतञ्जलि विद्यापीठको कुरा मात्र होइन, योभन्दा पहिला पनि ललिता निवासको बारेमा पनि धेरै कुराहरू उठेको थियो। त त्यो कुरालाई एउटा किनारा लगाइएको थियो। तत्कालीन अख्तियार प्रमुखले यो हाम्रो क्षेत्राधिकारभित्र नभएको हुँदा यसलाई हामी मुद्दा चलाउन सक्दैन, त्यो क्याबिनेटले के गर्ने हो भनेर क्याबिनेटतिर फर्काइदिनु भएको थियो। र जहाँसम्म यो पतञ्जलि विद्यापीठको कुरा हो, 2069 मङ्सिर 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा निर्णय गरेको। त्यो निर्णयले उसले स्पष्ट कुरा बोलेको छ। हामीले ब्याङ्कको पनि अध्ययन गऱ्यौँ, हामीले यो कारोबारको पनि अध्ययन गऱ्यौँ। त्यो 313 रोपनी जग्गा किनेर फेरि बिक्री गरिएको छ, 839 रोपनी जग्गा किन्ने निर्णय गरिएको थियो र जुन प्रयोजनको लागि जग्गा किनिएको थियो त्यसै प्रयोजनको लागि बिक्री गरिएको छ। र बिक्री गर्दाखेरि पुनः जग्गा किन्दाखेरि 4 करोड 22 लाखमा जग्गा बिक्री गरिएको छ र 1 करोड 77 लाखको जग्गा किनिएको छ र बाँकी जग्गा 5 वर्षभित्र किनिसक्नु भन्ने अख्तियारले अनुगमन गर्नु र सचेतना केन्द्रले पनि यसलाई हेरेको छ भनेर त्यसलाई तामेलीमा राख्नु भनेर स्पष्ट 2069 साल मङ्सिर 25 गतेको निर्णय मङ्सिर 27 गते आफ्नो विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। त्यो अख्तियारले त्यो गरिसकेपछि त्यो अख्तियार भन्ने दुईटा संस्था त छैन, त्यहाँको नेतृत्व परिवर्तन भयो होला, व्यक्तिको परिवर्तन भयो होला, पात्र परिवर्तन भयो होला, तर एउटै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईटा निर्णय गर्न सक्दैन। अब अहिले 81 त्यो विषय आयो, ललिता निवासबाट ब्याक भइसकेपछि यो विषय आयो। यो विषय आइसकेपछि नितान्त यो राजनीतिक प्रतिशोध साध्नको लागि ल्याइएको भन्ने हाम्रो ठहर छ, हाम्रो निष्कर्ष छ र तथ्य प्रमाणले पनि त्यही कुरा बताउँदछ। अब जहाँसम्म
कसको संलग्न छ त?
विशेष अदालतमा त्यो मुद्दा जाहेर भयो, त्यो जाहेर भइसकेपछि त्यो
कसको निर्देशमा आयो त्यो? ठ्याक्कै शेरबहादुर कुमारजी कसको निर्देशमा भयो त्यो?
वर्तमान प्रधानमन्त्रीज्यूको निर्देशन प्रष्ट, एकदम प्रष्ट छ।
प्रधानमन्त्रीको निर्देशमा
यही 28 गते सम्मानित सर्वोच्च अदालतबाट जति बेला संसद विघटन भएको थियो, विघटन भएको बेला संवैधानिक आयोगका 52 जनाको नियुक्ति भएको थियो, त्यो नियुक्ति बदर गरी पाऊँ भनेर निवेदन पनि परेको थियो। अहिले सर्दा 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 यसको अन्तिम फैसला अब 28 गते हुने गरी आएको छ, जानकारीमा आएको छ। अब यदि सम्मानित सर्वोच्च अदालतको निर्णय के हुन्छ त्यो हामीले हेर्न बाँकी छ।
तर आकलन के हुँदैछ भन्दाखेरि 28 गते यो फाइनल हुँदैछ। यो फाइनल भइसकेपछि अहिलेका पदाधिकारी नरहन सक्छन्। यी नरह्यो भने प्रधानमन्त्रीज्यूलाई एकदम निर्दिष्ट गर्न गाह्रो हुन्छ, आफ्नो मनको आकांक्षा पुरा गर्न गाह्रो हुन्छ भन्ने उद्देश्यका साथ अत्यन्त चर्को दबाब दिएर अख्तियारलाई यो मुद्दा जबरजस्त दर्ता गर्न लागि छ।
प्रधानमन्त्रीकै निर्देशनमा।
एकदम प्रधानमन्त्रीको निर्देशनमा। उहाँले जहिले पनि एउटा षड्यन्त्रको राजनीति गर्नुहुन्छ, यो दुनियाँलाई थाहा छ। मैले कहिले पनि चर्को बोल्ने गरेको छैन। म सबै नेताहरूलाई उत्तिकै सम्मान गर्छु। कति बेला कोसँग मिल्नुपर्ने हुन्छ, कति बेला कैको इन्टेन्सन कहाँनिर पुरा हुन्छ, कैको उद्देश्य कहाँनिर मिल्छ, यी विभिन्न कारणहरू हुन्छन्। त्यसैले हामीले कुनै पनि नेताहरूलाई, सम्मानित नेताहरूलाई, उहाँहरूको योगदान छ, उहाँहरूले धेरै दुःख कष्ट गरेर लोकतन्त्र गणतन्त्र ल्याउनु भएको, हामी यस्ता कार्यकर्ताहरूलाई उत्पादन गर्नुभएको, हामी पनि त्यही भट्टीबाट खारेर आएका हौँ। त त्यसकारण जब पदमा पुगिन्छ, दाई खाने किडीले भाउलाई पनि खाइन्छ। षड्यन्त्र धेरै गर्नु हुँदैन, षड्यन्त्र धेरै टिक्दैन। देश दुनियाँले भन्छ माधव नेपालको चरित्र, उहाँको स्वभाव, उहाँको शील स्वभाव, उहाँको व्यवहार, सबै कुराहरूलाई केलाउने हो भने उहाँले आफूलाई कुनै लाभ लिएर, अनुचित लाभ लिएर यो निर्णय गरेको हो भन्ने कुरामा आम नेपाली जनताहरूले प्रश्न गरेको छ। त त्यसकारण यस्ता खालका षड्यन्त्र गर्नु हुँदैन। यो षड्यन्त्रले अब यो त ढोका खुल्यो। नीतिगत निर्णय गर्ने कुराहरूमा म तपाईँहरूलाई अर्को कुरा पनि प्रश्न गरौँ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्ने गरी विधेयक संसदमा छ। राज्य व्यवस्था समितिमा व्यापक छलफल भयो। त्यो राज्य व्यवस्था समितिमा हामीले के प्रश्न गर्यौँ? भन्दाखेरि नीतिगत निर्णयलाई पनि अख्तियारमा दिउँ न, कसले रोकिदियो? हामीले रोके हो? हामीले त भनेका छौँ, यदि राष्ट्रलाई नोक्सानी हुने, राज्यलाई हानि हुने, आफ्नो के अरे शक्तिको आफ्नो पदको दुरुपयोग गर्नेहरूलाई त्यो क्याबिनेट भयो भने नीतिगत निर्णयमा ल्याउँ भनेर भनेको थियो। किन रोकियो त्यो? त्यसैमा ल्याउन कानुन बनाएर अहिलेको संविधानमा अनुचित लाभ भन्नेलाई हटाइयो। कसले हटायो? यो प्रश्न एकदम प्रश्नयोग्य छ, मननयोग्य छ। त्यसैले यी कुराहरूलाई मध्यनजर राखेर हामीले कुनै आरोपको लागि आरोप, कुनै आक्रोशमा आएर आफ्नो पार्टीको अध्यक्षलाई मुद्दा लाग्यो भनेर कुनै आग्रह पूर्वाग्रह राखेर हामीले भनेका होइनौँ। श्रृङ्खलाबद्ध ढङ्गले हाम्रो पार्टीमा षड्यन्त्र भइरहेका छ। तपाईँहरूले सुन्नुभयो होला, राजावादीको आन्दोलन भयो फागुन 15 गते, फागुन 15 गते, चैत 15 गते राजावादीहरूको आन्दोलन भयो। सबभन्दा पार्टी हाम्रो पार्टी तोडफोड भयो। 5 जना प्रहरी त्यहाँ भएको भयो भने त्यो पार्टी तोडफोड हुँदैन थियो। म लाइभ हेरिरहेको थिएँ, मैले धनगढीबाट लाइभ हेरिरहेको थिएँ। त्यो पार्टी कार्यालयमा 5 जना 6 जना आउने बित्तिकै मैले सम्बन्धित निकाय, सुरक्षा निकायका प्रमुखहरूलाई फोन गरेको थिएँ। त्यहाँ मान्छे जाँदैछन्, तोडफोड हुनसक्छ, नोक्सानी हुनसक्छ, त्यहाँ गइएन। अरूको पार्टी केही नहुने, हाम्रै पार्टीमाथि तोडफोड किन हुने? यो षड्यन्त्र विभिन्न कोणबाट हाम्रो पार्टीमा भइरहेको छ। यो षड्यन्त्रको श्रृङ्खलाको यो चाहिँ अहिलेको घटना भनेको कडियो भन्ने हाम्रो पार्टीको ठहर छ, हाम्रो ठहर छ।
अब संसद भोलि चल्छ त संसद
अझासम्म संसदको कुरा हो, संसदलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। गृहमन्त्रीज्यूको राजीनामाको कुरा आयो, केही अडियो रेकर्ड आयो, त्यत्तिकै आएको होइन। एयरपोर्टमा भिजिट भिसा, म पनि श्रम मन्त्री भएको मान्छे, एयरपोर्टमा भिजिट भिसामा जानेहरूको लर्को छ, उनीहरूसँग पैसा असुली गर्ने। म मन्त्री भएको बेला पनि मैले सुनेको थिएँ, मलाई पनि प्रभावित गरेर त्यहाँ जाऊ, स्टन्टबाज गर भन्ने ढङ्गले मान्छेहरू प्रस्तुत भएका थिए, तर मेरो कार्यक्षेत्रभित्र परेन। म गृहमन्त्रीज्यूलाई भन्छु त्यो कन्ट्रोल गर्नु पर्यो। मैले तत्कालीन गृहमन्त्रीले भने धेरै मान्छेहरू भिजिट भिसामा गइरहेका छन्, त्यहाँ अनेक खालका लेनदेनका कारोबार भइरहेका छन्, त्यो रोक्नु पर्यो भनेर आग्रह गरेको थिएँ। र म त्यो कुनै स्ट्यान्डबाज गर्न गइनँ। मेरो कार्यक्षेत्रभन्दा बाहिरको कुरा, म राजनीतिकर्मी हुँ, आफ्नो कार्यक्षेत्र के हो, पदीय जिम्मेवारी भएको बेला त्यो हेर्नुपर्छ, त्यो बुझेर मात्र त्यहाँ जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे। स्ट्यान्डबाजले धेरै काम गर्दैन, त्यसको पर्दाफास एक दिन हुन्छ। त त्यसकारण अहिले गृहमन्त्रीज्यूको नाम जोडेर आइसकेपछि केही दिनसम्म राजीनामाको कुरा आयो। तर हामीले के भनेका छौँ भन्दाखेरि पात्र होइन, प्रवृत्तिको विरुद्धमा हामी लाग्नुपर्छ। पात्र त फेरिरहन्छन्, ल गृहमन्त्रीज्यूले राजीनामा गर्नु, अर्को गृहमन्त्री आयो भने प्रवृत्ति त्यही जीवित रह्यो भने के गर्ने? हामी प्रवृत्तिलाई हानौँ। त्यसैले यो कुन लेभलको छानबिन समिति हो? न्यायिक सर्वशक्ति सम्पन्न अर्थात् संसदबाट एउटा छानबिन समिति गठन गरौँ। यो व्यापक रूपमा प्रश्न उठिसकेपछि यत्रो प्रश्न उठेको जवाब हामीले दिनुपर्छ।
राजीनामा दिनु पर्दैन, छानबिन समिति भए पुग्छ तपाईँहरूलाई।
छानबिन समिति हुनु पर्यो, किनकि पात्रभन्दा प्रवृत्तिमाथि हानौँ भने हाम्रो प्रवृत्तिमाथि हान्यो भने के हुन्छ भन्दाखेरि त्यो सदाका लागि त्यस्ता घटनाहरू अन्त हुन्छ। पात्र परिवर्तन भयो भने अर्को पात्रले पनि दोहोऱ्याउन सक्छ।
हिजो तपाईँहरूको लागि रवि लामिछानेलाई केस चल्दाखेरि प्रतिशोध भएन, गृहमन्त्रीको प्रकरण प्रतिशोध भएन, जब अख्तियारको लट्ठी तपाईँतिर सोझियो अनि प्रतिशोध हो। अब यो प्रतिशोधको रुवाबासी चाहिँ तपाईँहरूको कहिलेसम्म हुन्छ?
रुवाबासी हामी गर्दैनौँ, हामी राजनीतिकर्मी हो। पञ्चायतले जेल लिँदाखेरि रुवाबासी गरेनौँ। थानकोटमा गुरिल्ला पक्राउ भनेर त्यो गुरिल्ला मध्येको म एक पनि हुँ, 46 सालमा रुवाबासी गरेनौँ, ज्यानको बाजी लगाएर राजनीतिमा गरेका हौँ। हामीले प्रचलित ऐन कानुन र नेपालको संविधानमा भएका व्यवस्थाहरूलाई अध्ययन गरेर ती व्यवस्थामाथि टेकेर मात्र हामीले प्रतिशोध भनेको।
त्यसो प्रतिशोध भन्दै किन हिँडिरहनु भएको छ? प्रतिशोध किन भनिरहनु भएको छ? छानबिनलाई सघाउनुहोस् न मजाले, प्रतिशोध होइन शब्द भन्दा हेर्नुहोस् न।
अनि होइन छानबिनलाई त होइन, अब त छानबिन सहयोग गरिहाल्छु नि, होइन? छानबिनलाई हामी असहयोग गर्छौँ भन्छौँ र सम्मानित अदालतको अवहेलना गर्छौँ र हामी जान्छौँ नि त्यहाँ अदालतलाई सहयोग।
अनि प्रतिशोध के को लागि त त्यसो भए?
प्रतिशोध त 2000, यहाँ सुन्नु न, शब्द म फर्काउँदिनँ, फर्काउने गरी मैले शब्द बोले होइन, मैले प्रमाणको आधारमा बोलेको हुँ।
त्यो शब्दै
तपाईँलाई चाहिन्छ भने प्रमाण अहिले दिन्छु म। 2069 मङ्सिर 25 गते यही के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले तामेलीमा त्यो मुद्दालाई राखेको छ। अहिले के कारणले अगाडि बढ्यो? नेपालको संविधानको धारा 2039 को एकमा हेरौँ, नीतिगत निर्णयलाई छुन्छ कि छुँदैन, क्याबिनेटको निर्णयलाई छुन्छ कि छुँदैन, त्यो कुरालाई हेरौँ। मैले यति भन्नु खोजेको, यति छ भने अनि प्रतिशोध किन नभन्ने, अनि केही पनि होइन भनौँ।
मानेज्यू, मैले एउटा मात्र एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
तपाईँहरू एमालेबाट टुक्रिएर नयाँ पार्टी गठन गर्नुभयो, चुनावमा होमिनुभयो, अरू दलहरूसँग मिलेर जम्मा जम्मी 10 सिट ल्याउनु भयो, राष्ट्रिय शक्ति बन्न सक्नु भएन, राष्ट्रिय दल बन्न सक्नु भएन। अहिले फेरि तपाईँको अध्यक्षलाई अब यो भ्रष्टाचारको मुद्दाले मुद्दा दर्ता भएको छ विशेष अदालतमा। तपाईँहरूलाई विभिन्न बिचमा चाहिँ बाधा अवरोधहरू आइरहेछन्। यो अब यो राष्ट्रिय शक्ति बन्न नसकेको पार्टी अब कसरी अगाडि बढ्छ, के हुन्छ 84मा के हुन्छ, अलिकति यो आम जनमानसमा यो प्रश्न गुन्जिरहेछ, बताउनुहोस् न पार्टी चाहिँ कसरी अगाडि बढ्छ अब?
अध्यक्षलाई मुद्दा लागिसकेपछि सकिन्छ माथि।
होइन यस्ता होइन यस्ता बाधा अवरोध भनेको नयाँ हो र पार्टी जन्मँदाखेरि बाधा अवरोध आएका हुन् नि।
अध्यक्षविहीन पार्टी कसरी अगाडि बढ्छ अब?
यो पार्टीमा पो भर्खर अहिले 3 वर्ष भयो त, 40 वर्ष त मैले पनि काम गरिसकेँ। कति बाधा अवरोध आयो होला, कति अप्ठ्यारा आयो होला, कति हन्डो ठक्कर खायो होला। त्यो पार्टी त्यत्तिकै बनेका हुन्, यी ठुला पार्टीहरू त्यत्तिकै बनेका हुन्। हरेकको रगत र पसिना बने के अरे खर्च भएर बनेको छ। त त्यसकारण यो मुद्दा लागिसकेपछि अब पार्टीमा के हुन्छ? राष्ट्रिय पार्टी बनेन, जनताले मत कम दिए बनेन। अनि नेपाल मजदुर किसान होइन, गठबन्धनले त समानुपातिक मत दिँदैन नि, प्रत्यक्षमा दिन्छ।
गठबन्धनका बावजुद पनि बन्न सक्छ।
हामीले पनि कसैलाई दियौँ होला, कसैले हामीलाई पनि दियो होला, त्यो कुरो होइन, दोहोरै हो होइन।
अब जाँदा जाँदै अबको अध्यक्षको सम्भावना को हो अन्तिममा?
कहाँ कसले जितेको थियो 74को परिणाम हेर्नुहोस्, हाम्रो कारणले पनि जित्या होला नि अरूले, हामीले मात्रै जित्या हो र?
अब अध्यक्ष, पार्टी अध्यक्षको सम्भावना को हो?
त्यो होइन। पार्टी अध्यक्ष अहिले पार्टी अध्यक्ष राजीनामा दिनुभएको छ र नेपालको होइन यस्तो हो कि सार्वजनिक पद धारणा गरेको व्यक्तिले लाई स्वतः मुद्दा दर्ता भइसकेपछि निलम्बन गर्ने भन्ने व्यवस्था छ, तर पार्टीको अध्यक्षबाट निलम्बन गर्ने भन्ने व्यवस्था छ हाम्रो विधानमा छैन, हाम्रो विधानमा छैन।
भावी सम्भावना सोध्दैछु मैले। दोषी ठहर भए त भित्र जानुहुन्छ नि त।
दोषी ठहर गरेर त त्यो पछिको कुरा हो, परिणाम आएपछि गरौँला नि होइन। अहिले त खालि उहाँलाई अभियानकर्ताको रूपमा मात्र लिएको छ, अभियोग लगाइएको छ।
र यसका लागि अब नेपालमा राजनीतिक ध्रुवीकरण आजको आवश्यकता हो भनेर पनि हामीले भन्यौँ। र नेपाल यस्तो देश हो, हामीले चाहेर पनि तपाईँको चाहिँ राजनीतिक स्थायित्व चाहिँ सम्भव चाहिँ छैन र आजसम्म भएको पनि छैन। यो देश यस्तो देश चाहिँ हो, भूपरिवेशिक हिसाबले नेपालमा हुने भू राजनीति नै हो, यसका प्रभावहरू चाहिँ छन्। यो तपाईँ हामी सबैले बुझिराखेका कुरा चाहिँ भयो। विगतमा जनताले पनि यो अस्थिरताका कारणले नै यो देश बनेन, यो देशमा स्थिरता आवश्यकता हो भन्ने कुरा आम चाहिँ नेपाली नागरिक, तपाईँहरू सबै पत्रकार, हामी सबैको चाहना चाहिँ हो त्यो। र हिजो साना दलहरूले नेतृत्व गरे, साना राजनीतिक नेतृत्व गरेकै कारणले गर्दा अस्थिरता सिर्जना चाहिँ भयो। अब यो अस्थिरताको अन्त्य गर्ने र जनतामा बढ्दै गएको निराशालाई आशावादीमा परिणत चाहिँ गर्ने र जनता चाहिँ आशावादी चाहिँ बनाउने भन्ने ध्येयका साथ अहिले नेपालका प्रमुख राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनमा अहिले सरकार चाहिँ बनेको छ, धन्दै धन्दै दुई तिहाई चाहिँ बहुमतको सेरोफेरोमा चाहिँ छ अहिले। र अहिले प्रमुख प्रतिपक्षले आरोप लाउनु पर्दैन। अहिले भन्नुभएको छ कि प्रमुख प्रतिपक्ष दल सरकारबाट बाहिर्नुको पीडा पोखिरहेको चाहिँ छ, पुरै रोइगराई चाहिँ छ भन्ने कुराको आरोप चाहिँ नेपाली काङ्ग्रेस र एमाले फेरि दिँदै आएका चाहिँ छन्। प्रमुख प्रतिपक्ष हुनुको नाताले अहिलेको गठबन्धनको हामीले प्रवक्ता भएर प्रशंसा गरिदिनु पर्ने हो या जनताका एजेन्डा, जनताका मुद्दाहरूलाई स्थापित गर्नका लागि, कार्यान्वयन गर्नका लागि सरकारलाई खबरदारी गर्ने जिम्मेवारी प्रतिपक्षको हो। हामीले संवैधानिक व्यवस्था के बनाएका चाहिँ छौँ? किन बहुदलीय प्रतिस्पर्धा चाहिन्छ, दलहरू चाहिँ चाहिन्छन् या प्रतिपक्ष चाहिँ हुनुपर्छ भन्ने हामीले संवैधानिक व्यवस्था हामीले किन राख्यौँ भन्दाखेरि सरकार चाहिँ तपाईँको आफ्नै ढङ्गबाट, मनपरी ढङ्गबाट सर्वसत्तावादी भएर देशमा चाहिँ तपाईँको देश र जनताको लागि चाहिँ होइन कि आफ्नो नितान्तै चाहिँ स्वार्थ केन्द्रित भएर काम नगरोस्, जनताको हितमा चाहिँ केन्द्रित भएर चाहिँ काम गरोस्, जनताको मुद्दामा चाहिँ केन्द्रित भएर काम गरोस्, यसका लागि खबरदारी गर्ने एउटा शक्ति चाहिन्छ भने हामीले संवैधानिक व्यवस्था गरेका हौँ। यसमा हामीले आरोपको लागि आरोप लगाउने भन्दा पनि त्यो दायित्व चाहिँ पुरा गर्नका लागि गर्नुपर्छ। जुनसुकै पार्टी सत्ताभन्दा बाहिर प्रतिपक्ष रहँदाखेरि आवाज चाहिँ जनताका आवाजहरू उठाउनुपर्छ, त्यो हामीले बनाएको संवैधानिक व्यवस्था हो। अहिले अब हामीले भन्नु पर्दैन, ल माओवादी पार्टी त सत्ताबाट बाहिर आउनुको पीडाको कारणले गर्दा भन्ला, जनताले के कारणले भने, जनताले अहिले के भनेका छन्, के विषय उठाएका छन्? अहिलेको साँच्चीकै ठुलो शक्तिशाली तपाईँको सरकारले जनताका मुद्दाहरूको समस्याको समाधान गरेको छ त? विकासले कति तीव्रता पायो? जनताले खोजेका छन् तीव्र विकास, नेपाली मोडलको तीव्र चाहिँ विकास जनताको अपेक्षा हो। के विकास भयो? सडक कति चाहिँ तपाईँको किलोमिटर कालोपत्रे गर्यो, कति तपाईँको ग्राभल गर्यो, कति ट्र्याक चाहिँ खोल्यो, कतिवटा पुलहरू चाहिँ बनायो, डेटामा सरकारले पेस गर्नुपर्छ कि हाम्रो सरकार बनिसकेपछि हामीले गरेको कार्यपत्र यो हो भने जनताको अगाडि चाहिँ डेटाबेसमा गएर भन्न सक्नुपर्छ, यो जनताले यो हेरिराखेका छन् भने। त्यसपछि आर्थिक क्षेत्रमा दिन प्रतिदिन अर्थतन्त्र त ओह्रालो लाग्दो चाहिँ छ भने बेरोजगार युवाहरू विदेश जाने लाइनहरू पुरै एयरपोर्टमा ठुलो लाइन चाहिँ लागिरहेको छ भने अहिलेको सरकारले, बहुमत प्राप्त सरकारले, दुई तिहाईको सेरोफेरोमा रहेको सरकारले अहिले नेपालमा कति प्रतिशत चाहिँ नेपाली युवाहरूलाई रोजगारी सिर्जना गर्यो? ल 10 जनाले दियो, 15-20 जनाले दियो, 100, 200, 1 लाख, 2 लाख, यतिजना चाहिँ हामीले रोजगारी चाहिँ दियौँ भन्ने कुराको डेटाबेस अहिलेको सरकारले गर्न सक्छ? जनताले खोजेको त्यो हो, यतिजना दियौँ भने भन्न सक्नु पर्यो जनताले। त्यही यो प्रश्न भनेको मेरो प्रश्न जनताको प्रश्न हो, नेपाली युवाहरूको प्रश्न हो। यसको जवाब चाहिँ अहिलेको सरकारले दिन सक्नुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले भने यो देशमा चरम भ्रष्टाचार चाहिँ भयो, राज्यको सम्पत्तिमाथि लुट मचाए, यसका लागि चाहिँ अब बाँकी दिनहरूमा लुट मचाउन नदिनका लागि खबरदारी गर्ने र विगतमा जो लुट मचाइएको छ यसको बारेमा छानबिन गर्ने, यो अहिलेको आवश्यक जनताले त्यो खोजिरहेको चाहिँ छ। हामीले त्यो एक एक हिसाब किताब राजाको कार्यकालमा किन्नुहोस्, बहुदल पछिका पार्टीहरूले चाहिँ गरेको राज्यको सम्पत्तिमाथिको दोहन किन्नुहोस्, यसको चाहिँ अब छानबिन चाहिँ गर्नुपर्दछ भन्ने मान्यता जनताको मान्यता हो, युवाहरूको मान्यता हो। अहिले थुप्रै अनियमितता, अहिले हामीले एउटा केसको कुरा मात्रै छैन, हिजो नेपाल सरकारका चाहिँ नाममा रहेका सरकारी उद्योगहरूको अवस्था के भयो, त्यत्रो जग्गा जमिन चाहिँ थियो, त्यत्रो सम्पत्ति थियो, त्यो सम्पत्ति कसरी गयो, कानुनी प्रक्रिया कति मिल्यो कति मिलेन, र त्यसपछि तपाईँको राज्यलाई चाहिँ घाटा हुने गरी त्यतिखेरको चाहिँ कारोबार भयो या के भयो भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसो भए हुनाले अघि पनि आयो प्रश्न उठ्यो, गिरिबन्दीको विषय फरक हो र त्यसपछि अहिलेको तपाईँको यो पतञ्जलीको चाहिँ फरक हो भन्ने कुरा चाहिँ आयो। हामी के भन्छौँ भन्दा हामीले अख्तियार अनुसन्धान आयोगले हेर्ने भनेको मान्छेको नियत के हो, बदनियत के हो, मान्छेले त्यहाँ हेर्छ नियत के हो। अहिले तपाईँको बन्द कोठाभित्र तपाईँको पर्दा लगाएर भित्र गरिने कामलाई वैध भन्ने, त्यही काम चाहिँ चौरमा गरिने कामलाई अवैध भन्ने कुरा चाहिँ होइन।
मुख्य कुरा नियत के हो, कुन नियतका साथ, जस्तै गृहबन्धु टीका विषयमा जग्गा चाहिँ निजी क्षेत्रलाई कुनै व्यक्तिलाई दिने कुराहरू नियत सही थियो कि थिएन, हामीले उठाएको प्रश्न नियतमा प्रश्न उठाएका हौँ। त्यस्तै हामीले हरेक ठाउँमा चाहिँ भोलि भएका त्यस्ता किसिमका केसहरूमा चाहिँ नियत के थियो, कुन नियतका साथ गरियो, किन गर्नु पर्यो, गर्नका कारणहरू के थिए, राष्ट्रका हितका लागि गरिएको निर्णय हो या राष्ट्रका विहितका लागि गरिएको निर्णय हो, त्यो निर्णय राष्ट्रलाई हित गर्यो या विहित गर्यो भन्ने कुराबाट हामीले त्यो हेर्न जरुरी छ। त्यसो भए हुनाले यसका बारेमा अब हामीले सत्तामा गएर मात्रै होइन, सत्ताभन्दा बाहिर बसेर भए पनि अहिले पनि हामी भन्छौँ यो सरकार चाहिँ भनेको सही नियतका लागि बनेको सरकार होइन, गलत नियतका साथ बनेको सरकार हो। यो सरकार जनताको पक्षमा काम गर्नलाई बनेको सरकार होइन कि आफ्नो अपराधको ढाकछोप गर्नका लागि बनाइएको सरकार हो। हामीले सुरुमै भन्यौँ, अहिले पनि ल यो सरकारको नेतृत्व लिइसकिसकेपछि ल खोइ त फाइलहरू भटाभट खोल्नु पर्दैन। हिजो अनियमितता गर्नेहरू, देशमा चरम भ्रष्टाचार गर्नेहरू, लुट मचाउनेहरूलाई एकपछि अर्को जेलमा चाहिँ हाल्नु पर्दैन। किन तपाईँहरूको अहिले हिजोका खोलिएका फाइलहरूमा अहिले किन तपाईँको पेन्डिङमा राखिएका छन्, किन तामेली गरिएका छैन? हिजो भुटानी शरणार्थीको बारेमा विषय उठेको होइन, खोइ त अहिले त्यो कहाँ गयो अनुसन्धान, कहाँ हरायो? त्यसो भए हुनाले हामी यसका बारेमा तपाईँको चाहिँ हामीले खोज अनुसन्धान गर्ने र सरकारलाई खबरदारी गर्ने यो प्रमुख प्रतिपक्षी दल र त्यसै आम चाहिँ नागरिकको दायित्व, यो दायित्वबाट हामी पछि हट्नुहुन्न भन्ने कुरा नि म राख्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ छ तपाईँको संसदको बारेमा अब अवरुद्ध चाहिँ छ, खुल्छ कि खुल्दैन भन्ने जुन प्रश्न चाहिँ हामीले के भन्यो भने अहिले नेपालमा तपाईँको भिजिट भिसामा चाहिँ बाहिर जाने ठुलो चाहिँ तपाईँको चाहिँ यो प्रचलन जस्तै बनिसकेको चाहिँ छ। अब यसमा चाहिँ यहाँ अलिकति केही कानुनी जटिलताहरू, अलिक झन्झटिला चाहिँ अलिक प्रक्रियाहरू चाहिँ छन्। कामदार वर्किङ भिसामा बाहिर जानका लागि सजिलै तरिकाले चाहेकै बेला छिटै सजिलै तरिकाले जान सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हुनाले अलिकति केही कानुनी जटिलताहरूकै कारणले गर्दा मान्छेले छिटो सर्टकट रुटबाट जान चाहन्छन्। त्यो भनेको अवैध बाटो, अवैध रुट हो। अहिले पनि तपाईँको अझै महिला कामदारहरू फेरि त्यो महिला अझै घरेलु कामदारहरू नपठाउने, रोक्ने भन्ने कुरा सरकारले निर्णय गरिसकिसकेपछि अहिले अवैध बाटोबाट गएका छन्। अहिले विभिन्न देशहरूमा तपाईँहरूको अहिले एकदम नारकीय जीवन चाहिँ बिताइरहेका छन्, ठुलो घरेलु हिंसामा परिरहेका चाहिँ छन् भने यसले गर्दाखेरिमा तपाईँको अहिले कुन देशमा कति मान्छे छ भन्ने कुरा कुनै रेकर्ड नै छैन। न नेपाल सरकारसँग रेकर्ड छ, न कुनै सम्बन्धित देशसँग कुनै रेकर्ड चाहिँ छ। अवस्था के छ, पुरै बन्दी जीवन बिताएका छन्, विभिन्न प्रकारका शोषणहरू चाहिँ छन्। अहिले तपाईँको पुरै उनीहरूको चाहिँ या पासपोर्ट नै खोसिएको चाहिँ छ, पासपोर्ट खोसिएर तपाईँको नेपालमा फर्केर आउन सक्ने अवस्था छैन, कैयौँलाई घरमा चाहिँ बन्दी बनाएर राखेका चाहिँ छन्। त्यस्तो अप्ठ्यारोमा परेका चाहिँ तपाईँको चाहिँ अब नेपाली नागरिकलाई रेस्क्यु कसरी गरेर जाने भन्ने कुरा अहिलेको सरकारको मुख्य दायित्व हो। त्यसलाई मान्छेले खोज्ने, आफ्ना निकायहरू परिचालन गर्ने र उनलाई उद्धार गर्ने को साटो तपाईँको झन् दिन प्रतिदिन तपाईँ भिजिट भिट्टामा त्यही समस्या दोहोऱ्याउने गरिन कामहरू अगाडि बढिरहेका छन्। यसका लागि हामीले के भन्नु भन्नुहुन्छ भने अहिले त रमेश लेखकको पालामा तपाईँको यो विषय बाहिर आयो, तर हामी के कुरामा क्लियर चाहिँ छ भने भिजिट भिसामा जाने चाहिँ तपाईँको अहिले रमेश लेखक चाहिँ गृहमन्त्री भइसकिसकेपछि मात्रै यो प्रक्रिया अगाडि बढेको होइन। यो त हामी डेटाले भन्छ, तथ्यले भन्छ त्यो। त्यसो भए हुनाले कहाँबाट सुरु भयो, कसरी सुरु भयो, अवैध प्रक्रियाबाट कसरी चाहिँ बाहिर पठाइए मान्छेहरू, यसका लागि राज्य चाहिँ गम्भीर हुने कि नहुने, राज्य जवाबदेही हुने कि नहुने, नागरिकको जिम्मा कसले लिने? नागरिकको जिम्मा त लिने राज्यले हो नि। राज्य नै तपाईँको मिलेर राज्यकै मिलिमतमा मानव तस्करीसम्मका कामहरू चाहिँ हुन्छन् भने यसले गर्दाखेरिमा नेपालको राजनीतिक पार्टीप्रतिको ठुलो अविश्वास नै पैदा भएको चाहिँ छ। यसले गर्दा विशेष हामीले ध्यान दिनु जरुरी चाहिँ छ भन्ने कुरा हाम्रो। यसैको लागि हामीले के भन्यो भन्दाखेरिमा छानबिन समिति बनाऊ। अब बाहिर आयो, विषय बाहिर आयो, हिजो भिजिट भिसामा जान्छन् भन्ने कुरा मात्रै थाहा थियो, तर भिजिट भिसाको नाममा अवैध धन्दा चलेको रहेछ त्यहाँ भन्ने कुरा, पैसाका कुराहरू चाहिँ आए, लेनदेनका कुराहरू चाहिँ आए, यहाँ सचिवालय पनि जोडियो, मन्त्रालय जोडियो, यी सबै जोडिसकिसकेपछि अब हामीले भन्यौँ कि यो विषय अब जोडिसकिसकेपछि अब हामीले यसको आवश्यक छानबिन, आजको आवश्यकता हो, छानबिन गर्नुपर्छ भने चाहिँ हामीले यही विषय हामीले संसदमा कुरा उठाएको। त्यसैले हामीले भनेको छानबिन समिति बनाऊ। यो छानबिन समिति भनेको खालि अहिलेको गृहमन्त्रीको मात्रै नभएर छानबिन गर्दै जाँदा कतिवटा गृहमन्त्रीहरू जोडिन्छन्, कतिवटा सचिवहरू जोडिँदै जान्छन्, कतिवटा तपाईँको चाहिँ भन्सारमा चाहिँ खटिएका चाहिँ अध्यक्षमा खटिएका कर्मचारीहरू जान्छन्। भोलि त्यसबाट अपराध गर्ने, मानव बेचबिखनमा अझै सङ्गठित अपराध गर्ने मान्छेलाई कानुनी दायरामा ल्याउनु पर्छ भन्ने कुरा हाम्रो कुरा हो। त्यसो भए हुनाले आफ्नो भन्ने बित्तिकै अपराध लुकाउने हामी लाग्ने, अर्काको भन्ने बित्तिकै तपाईँ कमजोरी नभएकोले कमजोरी छ भनेर हिलो छ्याप्ने कामहरू गर्नु हुँदैन।
हामीले कुनै पनि पार्टीभित्र अहिले पनि माओवादी पार्टीको कुनै पनि नेता तानिएला, माओवादी पार्टी पनि गृहमन्त्रीमा गएको चाहिँ थियो, उही गृहमन्त्री तानिएलान्, तर हामीले त्यस्ता चाहिँ कमजोरी गरेका कुराहरू पुष्टि भए, प्रमाणित भयो भने हामीले कानुनी दायरामा ल्याउनुपर्छ। अनि मात्रै यो देशमा सुशासन कायम हुने हो, यी अपराधहरू कन्ट्रोल हुने हुन्। यसको पक्षमा चाहिँ हामी उभिने भने चाहिँ हामीले भनेका चाहिँ छौँ। यही कुरा नै चाहिँ मेरो कुरा चाहिँ हो। धन्यवाद।
प्रश्न
केही छ प्रश्न? हो, ल धन्यवाद।
जाँदा जाँदै अन्तिममा एउटा मात्रै। अब 84सम्मै एमालेको प्रधानमन्त्री बनाएर काङ्ग्रेसलाई साइड लगाउने भन्ने कतिपयको बुझाइ छ। माओवादी सरकारमा गएर फेरि नयाँ गठबन्धन हुँदैछ भन्ने छ, हस्तान्तरण अब एमाले गर्दैन भन्ने पनि छ बुझाइ। के भन्नुहुन्छ, के छ आन्तरिक तपाईँहरूको के छ खुलासा गरिदिनुहोस् त आज।
त्यो एकदम एकदम गलत, यो 100% चाहिँ गलत चाहिँ हो, यो साँचो कुरा चाहिँ होइन।
तपाईँ सहभागी हुनुहुन्न सरकारमा अब 84सम्मै गठबन्धन नगर्ने,
सहभागी हुन्न माओवादी। अहिले भनिसक्यो, जनताको बिचमा जान्छ, जनताको मुद्दाहरू चाहिँ उठाउँछ। अहिले सरकारमा जाने मनस्थितिमा चाहिँ हाम्रो पार्टी चाहिँ छैन। हामीले भनेको सरकारमा जानुहुन्न भन्ने कुरा हाम्रो कुरा चाहिँ हो।
संसदमा यो अडान राखेर
किनकि जनताले म्यान्डेट हामीले सरकारमा जाने, सरकार नेतृत्व गर्ने म्यान्डेट हामीले जनताले दिएको चाहिँ छैन। यसलाई म्यान्डेटका लागि जनताको बिचमा जानुपर्छ भन्ने एजेन्डाका साथ अहिले हामी जनताको बिचमा अभियानगत रूपमा हामी गएका छौँ। तराईको अभियान सकायौँ, मध्यपहाडी अभियान सकायौँ र हामी जनताको बिचमा हामी जान्छौँ।
अब संसदमा ब्याग हुँदैन, उठिरहन्छ, राजीनामा मागिरहन्छ कि अब अलिकति लचकदार देखाउने हो?
हामीले छानबिन समिति भनेका छौँ। छानबिन समिति बनाउँदा नैतिकताको आधारमा राजीनामा दिने नदिने भन्ने कुराहरू सम्बन्धित व्यक्तिको कुरा हो। जस्तै कि अहिले तपाईँको राजनीतिक कर्मीका लागि चाहिँ तपाईँको चाहिँ अहिले कानुन ल आधार चाहिँ हुँदैन। नैतिकता भनेको नैतिकता हो। विषय उठ्यो, प्रश्न उठ्यो, प्रश्न उठिसक्यो। म नैतिक कैयौँ देशहरूमा त 10 मिनट चाहिँ लोड सेडिङ हुँदा पनि ऊर्जा मन्त्री राजीनामा दिएका इतिहासहरू छन् नि, होइन? रेल मन्त्रीले, भारतकै रेल मन्त्रीले चाहिँ राजीनामा दिएको उदाहरण चाहिँ छ भन्दाखेरिमा नैतिकता भन्ने कुरा मुख्य कुरा चाहिँ हो। नैतिक प्रश्न उठिसकेपछि व्यक्ति स्वयं व्यक्तिले ल म सहज बनाउँछु भनेको त्यो भनेको जनताबाट फेरि मन जित्नका लागि चाहिँ हो, फेरि अब स्थापित हुनका लागि चाहिँ हो।
अब प्रतिपक्षको बैठकमा राप्रपालाई किन बोलाइँदैन?
अब राप्रपा र प्रतिपक्ष बिचको एजेन्डा नै त्यही फरक भए हुँदाखेरिमा बोलाइँदैन।
बोलाउँदैन अब प्रतिपक्षले बैठकमा
एजेन्डामा बोलाउँछ, एजेन्डा मिल्ने एजेन्डामा चाहिँ हामी छलफल गर्छौँ, होइन?
कि राज संस्थाको मुद्दा बोकेकै भरमा हो?
एजेन्डा मिलेपछि हामीले बोलाउँ, एजेन्डामा छलफल गर्ने कुरा हो। अब अहिले एजेन्डा राप्रपाको फरक एजेन्डा छ, हाम्रो फरक एजेन्डा चाहिँ छ। त्यसो भए हुनाले राप्रपा र चाहिँ हाम्रो बिचको चाहिँ तपाईँको अहिले प्रतिपक्ष दलको चाहिँ बैठकमा अहिले हामीले बोलाएका चाहिँ छैनौँ। एजेन्डा नै फरक परिसकेपछि, किनकि उनीहरू राजतन्त्रको उनीहरू राजतन्त्रको पक्षमा छन् भने हामी गणतन्त्रको पक्षमा छौँ भने मान्छेको दृष्टिकोण नै, विचार नै, राजनीतिक मुद्दा नै फरक भइसकिसकेपछि अनि बैठक बस्नुको चाहिँ कुनै अर्थ चाहिँ हुँदैन।
प्रतिपक्षबाट पनि महाप्रतिपक्षमा उठाइदिने हो राप्रपालाई। विचार त राख्न पाउनुपर्छ होला नि त, बैठकमै नबोलाइदिने अनि किन बैठकमै नबोलाइदिने त नि?
पर्छ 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 होइन। बैठक त्यो त कुनै तपाईँको एउटा कमिटी त होइन नि, कमिटी होइन। प्रमुख प्रतिपक्षले अन्य प्रतिपक्षी चाहिँ दलहरूसँग आवश्यक कुनै एजेन्डामा कुनै एजेन्डा विषय उठ्यो भने यो विषयमा तपाईँको के छ धारणा, सहमति या असहमति, असहमति राख्न पायो, किनकि पार्टी त फरक हो नि त, फरक पार्टी हुन्। अहिले पनि जति हामी प्रतिपक्षमा रहेका पार्टीहरू, यी पार्टी एउटै पार्टी त होइन, आफ्नो जस्तै अहिले पनि समाजवादी पार्टीले आफ्नो चाहिँ तपाईँको विचार व्यक्त गर्छ, हामीले आफ्नो विचार गर्छौँ। तर जे अहिलेका लेटेस्ट तपाईँको चाहिँ पोलिटिकल इस्यु मुद्दाहरूमा मिल्छ, फेरि त्यो मुद्दा मिल्नेहरूसँग तपाईँको चाहिँ फेरि हाम्रो अब भनौँ न त्यो छलफल हुने भयो, हामी एक ठाउँमा उभिएर हामी जाने भयो।
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
हजुर,
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
सपनामा चाहिँ होला, विपनामा चाहिँ हुँदैन, हुँदैन।
कदापि हुन्न। Thank you so much.
धन्यवाद।